हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। केही हप्ता अगाडि मात्र नायक सलिनमान बनियाको नायक अनमोल केसीसँग युट्युबमा ट्रेन्डिङको भिडन्त परेको थियो। चलचित्र यात्राको टिजर र चलचित्र क्याप्टेनको ट्रेलर एउटै च्यानलबाट सार्वजनिक भएपछि उनीहरू बीचमा युट्युब ट्रेन्डिङको लफडा पनि चलेको थियो र युट्युबको ट्रेन्डिङमा को आउने र को पछार्ने भन्ने एउटा भिडन्त पनि चलेको थियो दर्शकबिन। हो दर्शकबिन, यति बेला युट्युब पनि एउटा यस्तो सशक्त माध्यम बनेको छ जसले नेपाली सेलिब्रेटीहरूको स्टार पावरलाई पनि प्रस्तुत गर्ने गर्छ। धेरै सेलिब्रेटीहरू जो युट्युबमा चर्चामा छन् तर हलमा उनीहरूको दर्शक आइरहेका छैनन्। युट्युबमा चर्चामा रहेका, युट्युबमा राम्रो भ्युज जाने धेरै सेलिब्रेटीहरूको दर्शक भने हलमा खासै भएको पाइँदैन। तर केही यस्ता कलाकार पनि छन् जसको युट्युबमा पनि राम्रो भ्युज जान्छ र उनीहरूलाई हेर्न हलमा पनि दर्शक आउने गरेका छन्। हो दर्शकबिन, अब तपाईँलाई हामी यहाँ चर्चा गर्दैछौँ हिट नेपाल छिटो छिटोमा कि भोलि मात्र दुईवटा यस्ता बहुप्रतीक्षित चलचित्रका प्रचार सामग्री सार्वजनिक हुँदैछन् जसले फेरि एकपटक युट्युबमा ट्रेन्डिङको लफडा मचाउनेछ र एकपटक फेरि युट्युबको ट्रेन्डिङ र भ्युजमा को अगाडि को पछाडि भन्ने देखाउनेछ। तपाईँलाई थाहा नै छ, नायक प्रदीप खड्का अभिनीत चलचित्र लभ स्टेसन जुन चैतको 22 गतेबाट रिलिज हुँदैछ र चैतको 22 गतेबाट रिलिज हुन लागेको नायक प्रदीप खड्काको चलचित्र लभ स्टेसनको ट्रेलर भोलि सार्वजनिक हुँदैछ। युट्युबमा भोलि सार्वजनिक हुन लागेको लभ स्टेसनको ट्रेलर लिएर तपाईँ पनि निकै प्रतीक्षामा हुनुहुन्छ होला, किनकि यो सिनेमाको ट्रेलरमा नायक प्रदीप खड्का र नायिका जस्ता गुरुङले कस्तो काम गरेका छन् र चलचित्र रोजपछि नायक प्रदीप खड्काको काम कस्तो रह्यो र चलचित्र लिलीबिलीपछि नायिका जोसिता गुरुङको काम कस्तो रह्यो भन्ने एउटा प्रतीक्षा पनि छ। र अर्कोतिर यो वर्षको सर्वाधिक प्रतीक्षामा रहेको चलचित्र लभ स्टेसन जसले ट्रेलरबाट पनि थाहा हुन्छ यो सिनेमाले व्यापारिक रूपमा कस्तो कमाई गर्छ भन्ने। त्यस कारणले गर्दा पनि दर्शकहरू यति बेला लभ स्टेसनको ट्रेलरको प्रतीक्षा गरिरहनु भएको छ। तपाईँलाई जानकारी गराउँ, भोलि 3:30 बजे यो सिनेमाको ट्रेलर रिलिज हुँदैछ। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ। र अर्कोतिर भोलि नै नायक सलिनमान बनिया अभिनीत चलचित्र यात्राको एउटा गीत सार्वजनिक हुँदैछ जुन गीत रहेको छ चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा। यो गीत कुनै समयमा यति धेरै चर्चामा थियो कि जति बेला स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ र नायिका निरुता सिंहले नृत्य गर्दा यो गीत जुन चर्चामा थियो र अहिले पनि यो गीत कस्तो बनेको होला र यो गीतको भिडियो चाहिँ कस्तो बनेको होला भन्ने एक प्रकारको कौतूहलता दर्शकमा पनि छ र निर्माण पक्षमा पनि यो सिनेमाको यो गीतको भिडियोलाई उत्कृष्ट बनाउने एउटा जुन खालको एउटा बाजी मार्नुपर्ने अवस्था छ, त्यो बाजी मार्नुपर्ने अवस्थामा पनि यसको निर्माण पक्ष रहेको छ। त्यस कारणले गर्दा नै हो दर्शकबिन, यसको निर्माण पक्षले यस अगाडि नै सार्वजनिक गर्नुपर्ने यो गीतलाई अहिलेसम्म सार्वजनिक गर्न सकेको थिएन। हो, यो सिनेमाको गीत तपाईँ जानकारी गरौँ भोलि सार्वजनिक हुँदैछ युट्युबबाट र यो सिनेमाको गीत चाहिँ OSR डिजिटलबाट सार्वजनिक हुँदैछ। दर्शकबिन, तपाईँलाई हामी जानकारी गरायौँ भने अर्कोतिर चलचित्र लभ स्टेसनको ट्रेलर सार्वजनिक हुँदैछ बुढा सुब्बा डिजिटलबाट। त्यस कारणले गर्दा पनि अब यी दुईवटा फरक फरक च्यानलबाट रिलिज हुन लागेका सिनेमाको गीत र सिनेमाको ट्रेलर जुन दुवै प्रतीक्षामा रहेका छन् दर्शकहरूको लागि र यी दुई सिनेमा पनि एक हप्ताको अन्तरमा मात्र रिलिज हुँदैछन्। तपाईँलाई जानकारी गराउँ, यो सिनेमा जुन रहेको छ नायक प्रदीप खड्का र जसिता गुरुङको लभ स्टेसन, यो सिनेमा रिलिज हुँदैछ चैतको 22 गतेबाट भने चैतको 29 गतेबाट नायक सलिनमान बनिया अभिनीत चलचित्र यात्रा सार्वजनिक हुँदैछ। त्यस कारणले गर्दा पनि यति बेला यी दुई सिनेमाहरू एक हप्ताको बीचमा मात्र प्रतिस्पर्धात्मक रूपमा अगाडि आउँदैछन् र लभ स्टेसनलाई दोस्रो हप्तामा जानको लागि छेक्ने एउटा बार बन्न सक्छ यात्रा भने यात्रा यदि लभ स्टेसनले बम्पर व्यापार गरिदियो भने यात्राको व्यापारलाई असर गर्न सक्छ चैतको 29 गतेबाट। यस कारणले गर्दा पनि दुई विषयवस्तुहरू जुन ट्रेलर र गीत रहेका छन् यी दुई भोलि सार्वजनिक हुँदैछन् र तपाईँ जानकारी गराउँ, भोलि सार्वजनिक भइसकेपछि नायक सलिनमान बनियाको स्टारडम र नायक प्रदीप खड्काको स्टारडम युट्युबमा देखिनेछ। कसले बाजी मार्नेछन्, कसको ट्रेलर र कसको गीतमा कसले बढी भ्युज पाउनेछ त्यसको पनि एउटा मूल्याङ्कन हुनेछ, त्यसले पनि स्टारको एउटा स्टार पावर केन्द्रित गर्नेछ, स्टार पावर देखाउनेछ दर्शकबिन। त्यस कारणले गर्दा पनि तपाईँ कति प्रतीक्षामा हुनुहुन्छ चलचित्र लभ स्टेसनको ट्रेलर र चट्ट रुमाल क्या मालुम जुन सलिनमान बनियाले नृत्य गरेको गीत रहेको छ। तपाईँले यो हिट नेपालको यो रिपोर्टमा तल कमेन्ट गर्नुहोला। भोलि एकसाथ सार्वजनिक हुन लागेका दुईवटा विषयवस्तुहरू लभ स्टेसनको ट्रेलर वा सलिनमान बनिया अभिनीत चलचित्र यात्राको चट्ट रुमाल बोलको गीत तपाईँ कुनलाई बढी प्रतीक्षा गरिरहनु भएको छ एकदमै फेयर कमेन्ट गर्नुहोला। तपाईँ लभ स्टेसनको ट्रेलर कस्तो आउँछ भन्ने प्रतीक्षामा बढी हुनुहुन्छ या चट्ट रुमाल क्या मालुम बोलको गीत कस्तो बनेको छ भन्ने प्रतीक्षामा हुनुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई हामी हिट नेपालमा लभ स्टेसनको ट्रेलर र यात्राको गीत कस्तो रहेको छ त्यसको समीक्षा पनि गर्नेछौँ। त्यसको लागि पनि तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अब एक महिना नेपाली फिल्म इन्डस्ट्रीको लागि निकै नै प्रतिस्पर्धात्मक हुनेछ र त्यो प्रतिस्पर्धा क्याप्टेनबाट सुरु भइसकेको छ भने अब यात्रा र लभ स्टेसनले पनि त्यो प्रतिस्पर्धा देखाउँदैछन्। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।